20-25 जनाको झुन्ड आएर सिसा फुटाएर सामान लगेर गएको छ। त्यो
के हो लुटेरा जस्तो पाराले सबै उठाएर लग्यो होइन। उताको सकेपछि त्यहाँ कति मान्छेले चाहिँ अब पाएनन्। पल्लो मोबाइल पसलको सबै सामान लगिसकेपछि दोस्रो मोबाइल यता छ भने सबै यहाँ जाने बुझेकै हो कि के हो, अब भित्र यता छिरेर यहाँको सिसा समेत अगाडिको इन्ट्रान्सको सिसा सब फुटाएर फेरि यहाँको मोबाइल पसलको सामान सबै उठाएर जम्मै लग्यो। तपाईँहरूले देखिरहनु भएको छ। केही अलिकति मात्र लास्टमा यहाँ हामी यहाँभित्रको अरू व्यवसायीहरूले र अलिकति यहाँको सेक्युरिटीले गर्दाखेरि थोरै अलिअलि हच्काएपछि दुई चारवटा मात्र यहाँ बचिरहेछ। तपाईँले त्यहाँ पनि देखाउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यहाँ करिब करिब तपाईँको क्षति भएको पसलहरू त छन् दसवटा जति नै होला लगभग।
10वटा प्रायः सबै मोबाइल पसल नै छन्।
होइन, एक दुईवटा चाहिँ अब त्यो कपडा पसलहरूमा पनि क्षति भएको छ होइन। धेरै चाहिँ मोबाइल पसलै हो।
जस्तै अनुमान कतिको क्षति भएको अनुमान गर्न सकिन्छ यहाँनिर?
अनुमान अब ठ्याक्कै चाहिँ हामीले होइन पसलमा के कति थियो अब हामीले देख्दा पनि सामान टनक्कै उहाँहरूले चाहिँ होलसेल बेच्नुहुन्थ्यो, टनक्कै सामान थियो। अब 10 करोड जतिको भन्ने सुन्न आएको छ। धेरै आन्दोलनहरू नभोगेको होइन, हामीले देखेकै हो। तर यस्तो किसिमको आन्दोलन चाहिँ अहिलेसम्म यो त पहिलो नै होला जस्तो लाग्छ मलाई चाहिँ। जब मैले चाहिँ यहाँ भनौँ न यही बस पार्कमै 20 वर्षदेखि तपाईँको 20-21 वर्षदेखिको आन्दोलनहरू धेरै देखियो, धेरै आन्दोलन भए, यस्तो लुट आन्दोलन चाहिँ देखेको थिएन।
यस्तो कहिल्यै भएन।
त एकदम सरासर यो त राज्यको त खेलाँची नै भयो नि त। दिन दहाडै तपाईँको यस्तो बस पार्क जस्तो ठाउँमा यसरी पसलै लुटेर लाँदाखेरि भनेको त अब हामीले के भन्ने र, अब राज्यले हेर्नुपर्छ भन्ने त त्यो त सबैले भन्ने कुरा हो नि।
जस्तै त्यो आन्दोलनकारी एकाएक यो पसलमा चाहिँ कसरी प्रवेश गर्यो
प्रवेश त कसरी फुटाए, पहिला यता फुटाए जबरजस्त योजनाबद्ध तरिकाले आए, फुटाए लगे।
भने उनीहरूको
तपाईँ यहाँ भित्रै हुनुहुन्थ्यो?
हामी भित्र थिएनौँ, बाहिर हामी बन्द गरेर बसेका थियौँ।
योजनाबद्ध नै हो योजना।
योजनाबद्ध त भन्नु पऱ्यो नि, सँगै 20-25 जनाको झुन्ड आएर सिसा फुटाएर सामान लगेर गएको छ। त्यसलाई योजनाबद्ध त भन्नु पऱ्यो नि। क्लिप प्लान 20-25 जना मान्छेले मात्रै पऱ्यो लगेको छ।
जस्तै तिनीहरू चाहिँ आन्दोलनकारी नै हुन् कि यो अर्को भिड आएर चाहिँ मोबाइल पसल लुट?
त्यो आन्दोलनकारी हुन् के हुन् त्यो त हामीलाई थाहा हुने कुरा भएन।
तसर्थ तपाईँले त त्यो आन्दोलन देख्नु भएको थियो होला नि त।
आन्दोलनमा मान्छे हेर्ने कुरा त भएन नि त, हामीलाई थाहा हुने कुरा त भएन। आन्दोलन भनेपछि आन्दोलनकारी नै भए।
जस्तै यो पसलमा चाहिँ तपाईँ अनुमानित क्षतिको कति जति भएको छ?
अनुमानित क्षति दुईवटा पसलमा गरेर एबोभ 8 करोडभन्दा माथिको क्षति छ।
सर यहाँ
तपाईँ दुईवटा पसलमा मात्र
केही पनि सामान छैन, केही पनि सामान छैन, मोबाइल केही पनि छैन, यति नै बाँकी हो।
मोबाइल सर यो पुरै मोबाइल भरिएको
अलिअलि।
सबै मोबाइलै मोबाइल हो, एसेसरिज छ, हरेक चिज छ यहाँ, डिस्प्लेहरू छ, एलसिडीहरू छ, मोबाइलको स्पेयर पार्ट्सहरू छ, यतापट्टि रिपेयरिङको मोबाइलहरू सबै लगेको छ।
थियो है।
के हो लुटेरा जस्तो पाराले सबै उठाएर लग्यो होइन। उताको सकेपछि त्यहाँ कति मान्छेले चाहिँ अब पाएनन्। पल्लो मोबाइल पसलको सबै सामान लगिसकेपछि दोस्रो मोबाइल यता छ भने सबै यहाँ जाने बुझेकै हो कि के हो, अब भित्र यता छिरेर यहाँको सिसा समेत अगाडिको इन्ट्रान्सको सिसा सब फुटाएर फेरि यहाँको मोबाइल पसलको सामान सबै उठाएर जम्मै लग्यो। तपाईँहरूले देखिरहनु भएको छ। केही अलिकति मात्र लास्टमा यहाँ हामी यहाँभित्रको अरू व्यवसायीहरूले र अलिकति यहाँको सेक्युरिटीले गर्दाखेरि थोरै अलिअलि हच्काएपछि दुई चारवटा मात्र यहाँ बचिरहेछ। तपाईँले त्यहाँ पनि देखाउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ।
जस्तै उनीहरूको मेन लक्ष्य चाहिँ मोबाइल लुट्नु नै थियो।
अब पहिले त केही बुझिएन, अब आन्दोलन भनेर आन्दोलन गरिरहेको थिए, उता ढुङ्गा हानान थियो। त्यस पछाडि कुन किसिमको मान्छे आए, अब ती आन्दोलनकारी नै हुन् अथवा दोस्रो के हो, त्यसरी अब लुट्ने नै हो नभन्दा अब लुटेर सबै लगिसकेको छ, केही नै छैन।
जस्तै अन्य पसलहरू पनि लुटपाट भएको छ कि खालि मोबाइल पसलहरू मात्र हो लुटपाट भएको?
अहिले तत्कालको लागि अरू चाहिँ थोरै बहुत बचेकै छन् भनौँ न, अलि भ्याएनन् होइन। त्यो मोबाइल चाहिँ केही नै छैन।
भनेपछि मेन लक्ष्य भनेको मोबाइल पसललाई आक्रमण गर्नु र लुट्नु नै थियो उनीहरूको।
होइन, अरू पनि लुट्ने थियो होला। अरूलाई चाहिँ कस्तो भयो भने कपडा पसलमा चाहिँ तपाईँको लुट्दाखेरि पनि अलिकति त्यो भनौँ न बोकेर लानलाई अप्ठ्यारो भयो होला। तर मोबाइल र घडी यस्तो साना चिजहरू चाहिँ लुटेर लान सजिलो भएकोले अलिकति अब महँगो चिज पनि पर्न गएकोले त्यो हो जस्तो लाग्यो हामीलाई।
जस्तै कति यो लोत्से मलको कतिवटा पसल जतिमा आक्रमण भएको छ?
यहाँ करिब करिब तपाईँको क्षति भएको पसलहरू त छन् दसवटा जति नै होला लगभग।
10वटा प्रायः सबै मोबाइल पसल नै छन्।
होइन, एक दुईवटा चाहिँ अब त्यो कपडा पसलहरूमा पनि क्षति भएको छ होइन। धेरै चाहिँ मोबाइल पसलै हो।
जस्तै अनुमान कतिको क्षति भएको अनुमान गर्न सकिन्छ यहाँनिर?
अनुमान अब ठ्याक्कै चाहिँ हामीले होइन पसलमा के कति थियो अब हामीले देख्दा पनि सामान टनक्कै उहाँहरूले चाहिँ होलसेल बेच्नुहुन्थ्यो, टनक्कै सामान थियो।
अब 10 करोड जतिको भन्ने सुन्न आएको छ। ठ्याक्कै यति नै भन्न त हामीले पनि कसरी भन्ने र अलि सकिएन होइन।
जस्तो नि त यो घटनाको प्रकृति हेर्दा चाहिँ कुनै कुनै व्यक्तिलाई चाहिँ लक्षित गरेर यो घटाएको जस्तो देखिन्छ, जस्तो यो मोबाइल चोरीदेखि लिएर यो तोडफोड जस्ताहरू छन्। तपाईँहरूको आकलन चाहिँ के यसमा चाहिँ?
यसमा अब अलिअलि हामीले बुझेअनुसारको त्यस्तो व्यक्तिलाई नै भन्दा पनि खोइ यो के हो केही बुझ्न सकिएन। यो अब मोबाइल सजिलो भएको कारणले नै हो कि भन्छु, त्यस्तो केही
नजिक
लक्षित भन्दा नि मोबाइल चाहिँ लिन सजिलो र बेच्न सजिलो।
लक्षित भन्दा पनि मोबाइल लुट्न सजिलो भएको कारणले नै हो। मोबाइल, घडी यस्ता साना चिजहरू लुट्न सजिलो पनि हुन्छ नि त, त्यही कारणले त्यही लुटेको होला जस्तो लागिरहेछ।
पुरै फिल्मी शैलीमा लुटियो है।
यस्तो त अब यस्ता आन्दोलन भनेका त धेरै देखियौँ हामीले होइन, जनआन्दोलनदेखिका यता आन्दोलन त बेला बेला बखतमा भइराखेकै हुन्। धेरै आन्दोलनहरू नभोगेको होइन, हामीले देखेकै हो। तर यस्तो किसिमको आन्दोलन चाहिँ अहिलेसम्म यो त पहिलो नै होला जस्तो लाग्छ मलाई चाहिँ। जब मैले चाहिँ यहाँ भनौँ न यही बस पार्कमै 20 वर्षदेखि तपाईँको 20-21 वर्षदेखिको आन्दोलनहरू धेरै देखियो, धेरै आन्दोलन भए, यस्तो लुट आन्दोलन चाहिँ देखेको थिएन।
यस्तो कहिल्यै भएन।
जस्तै अब तपाईँहरूको माग चाहिँ के छ? तपाईँ राज्यले तपाईँहरूलाई क्षतिपूर्ति दिनुपर्ने हो कि?
यो त एकदम सरासर यो त राज्यको त खेलाँची नै भयो नि त। दिन दहाडै तपाईँको यस्तो बस पार्क जस्तो ठाउँमा यसरी पसलै लुटेर लाँदाखेरि भनेको त अब हामीले के भन्ने र, अब राज्यले हेर्नुपर्छ भन्ने त जो सबैले भन्ने कुरा हो नि, हामीले मात्र नभएर तपाईँहरूले पनि त एउटा सोच्दाखेरि होइन, यो त सहन सकिने खालको कुरा त भएन।
वास्तवमा भन्नुपर्दा के मलाई चाहिँ के लाग्छ भने जुन हिजो व्यवसायकै नाममा भएको आन्दोलन भन्ने हामीले बुझ्नमा आएको छ। एउटा व्यवसाय उहाँहरूको पनि एउटा व्यवसाय हो भने हाम्रो पनि एउटा व्यवसाय हो। एउटा व्यवसायले अर्को व्यवसायमाथि यसरी दिन दाडै चोरी लुटपाट यस्तो गर्दाखेरि यो व्यवसायको हकहितको आन्दोलन हो या चाहिँ तपाईँको चाहिँ के हो त? उहाँहरूले नै अब यो घटनाक्रमबाट आफैले चाहिँ महसुस गर्नुहुन्छ भन्ने मलाई लाग्छ होइन। एउटा कुरा चाहिँ अब हाम्रो चाहिँ तपाईँको अब सामान मात्रै भन्दाखेरि लगभग 8 करोडभन्दा बढीको क्षति भएको छ र भौतिक संरचनाहरू पनि हाम्रो पुरै ध्वस्त भएको छ, हजुरहरूले देख्नुभयो होला होइन। सिसाहरू सबै फुटेका छन्, ल्यापटपहरू फुटेका छन्। हाम्रो त आफ्नो सामानभन्दा पनि बढी सामान चाहिँ जुन हाम्रो कस्टमरको हाम्रो सर्भिस सेन्टर छ, आफ्नै सर्भिस सेन्टरमा चाहिँ जो कस्टमरले बनाउन लिएर आएको सामानहरू छ त्यो पनि हाम्रोबाट धेरै नै क्षति भएको छ। त्यसको विवरण हामीले ल्याउन सकेका छैनौँ र त्यो सामान लिन भोलिबाट कस्टमरहरू स्वयं हामीसँग माग्न आउँदाखेरि हामीले कस्टमरहरूलाई के जवाफ दिने? किन त्यसको जिम्मेवारी कसले लिने त? अब कस्टमरले त मेरो मोबाइल तपाईँलाई यहाँ बनाउन दिएको, तपाईँ मेरो मोबाइल दिनुहोस् भन्नुहुन्छ, अनि उहाँलाई चाहिँ हामीले के हिसाबले के एन्सर दिन सकिन्छ? ल यसको चाहिँ सोल्युसन के हुन्छ? यो तपाईँहरूले चाहिँ एउटा केही सल्लाह छ कहाँ हो यो तपाईँले सम्बन्धित निकाय त्यहाँ पुर्याइदिनुहुन्छ भन्ने मेरो एउटा भरोसा छ तपाईँहरूप्रति होइन। र सञ्चार माध्यमले चाहिँ हाम्रो पीडितको चाहिँ गुनासो चाहिँ सम्बन्धित ठाउँमा चाहिँ यथाशक्य चाँडो र यो नेपाल सरकारले चाहिँ अब कसरी चाहिँ हामीलाई चाहिँ यसको चाहिँ समाधान गर्ने भन्ने चाहिँ एउटा बाटो अवलम्बन गर्छ भन्ने एउटा आश पनि राखेका छौँ। र अब नेपाल मोबाइल व्यवसायी महासङ्घमा म आबद्ध भएको कारणले विभिन्न सङ्घ संस्थाहरूमा पनि हामीले काम सहयोगी साथीहरूले चाहिँ फोन, शुभचिन्तकहरूको फोन आइरहेको छ होइन, तपाईँलाई के सहयोग गर्नुपर्छ, कस्तो किसिमको आन्दोलन गर्नुपर्छ, हामी शान्तिपूर्ण आन्दोलन गर्नुपर्छ भनेर चाहिँ मलाई संयमित पनि बनाइराख्नु भएको छ होइन। यही नै हो मैले भन्ने कुरा त के छ र होइन। अब अरू धेरै बोल्न पनि अब नसक्ने कन्डिसनमा छौँ हामी होइन, किन समस्या ठुलो छ, यसको समाधान कसरी गर्ने, तपाईँहरूले कसरी चाहिँ सहयोग गर्नुहुन्छ भन्ने चाहिँ मैले एउटा आश राखेको छु र तपाईँहरूले एउटा सहयोगको भूमिका खेलिदिनुहुन्छ भन्ने म चाहिँ एकदम दृढ विश्वास पनि छु। मेरो दुईवटा पसल, दुईवटा कम्पनी छ मेरो, एउटा डायमन्ड स्टार इन्भेस्टमेन्ट ग्रुप र एउटा एसिडिसी मोबाइल प्रणाली र मेरो गोदाम र मेरो सर्भिस सेन्टर, मेरो सबै कुरा चाहिँ टुटफुट भएको छ होइन। त्यसमा प्रष्टसँग हामीले क्यामेरामा देखिएको भिडियोहरू पनि हामी पठाएका छौँ। चोरहरू हामी राति 11 बजे हामी अलिअलि समाएर पनि चोरहरू पनि अलिअलि समाएर हामीले हिजो प्रहरीलाई बुझाएका छौँ होइन। अब प्रत्यक्ष पब्लिकको टिकटकदेखि मोबाइलदेखि हरेक कुरामा मान्छेको अनुहारहरू देखिरहेको छ। एउटा मान्छेले 10वटा 15वटा मोबाइलसम्म चोरेर लगेर गएको छ। हामी चाहिँ होलसेल पसल हो, हामी कुनै रिटेल पसल होइन, हामी चाहिँ डिस्ट्रिब्युटर हो होइन। धेरै नै हाम्रो चाहिँ बजारलाई करिब करिब 2 महिनालाई पुग्न सक्ने स्टक चाहिँ हाम्रोमा एभाइलेबल हुन्थ्यो होइन। त्यो सबै चिजहरू चाहिँ हाम्रो चोरी भएको छ, गएर हेर्न सक्नुहुन्छ। अहिले एक पिस पनि छैन। मोबाइल मात्र होइन, मोबाइलसँग रिलेटेड हाम्रो पाट पूर्जाहरू एकदम इम्पोर्टेन्ट कुरा हुन्छ र मोबाइलको चाहिँ तपाईँको मेन्टेनेन्स गर्ने इक्विपमेन्टहरू हुन्छ होइन। त्यो इक्विपमेन्टहरू सबै तपाईँको ध्वस्त नै छ। त्यो हामीले भोलिदेखि हामी काम कसरी गर्ने, काम कसरी सञ्चालन गर्ने त्यो पनि नसक्ने कन्डिसनमा छौँ है। त्योमा चाहिँ राज्यले चाहिँ कसरी चाहिँ हामीलाई सहयोग गर्छ, राज्य छ कि छैन भन्ने अनुभव चाहिँ यसबाट हुन्छ भन्ने चाहिँ हामीले आशा राखेका छौँ। र तपाईँहरू सञ्चार माध्यमले चाहिँ एउटा ठुलो भूमिका खेलिदिनुहुन्छ र हामीलाई चाहिँ एउटा घाउमा मलम लाउने काम गरिदिनुहुन्छ भन्ने हामीले आश गरेका छौँ। यो आशलाई निराश नगराइदिनु होला। योमा चाहिँ हामीलाई थाहा छैन। हेर्नुहोस्, हामीले जब आन्दोलन भयो, आन्दोलन भएपछि हामीले पसलहरू बन्द गरेर चाबी लगाएर हामी चाहिँ सुरक्षित भित्र बसेका थियौँ, अफिसमा बसेका थियौँ र एक्कासी चाहिँ तपाईँको हाम्रो पसलका ताला चाबीहरू फोडिएका छन्। यो चाहिँ सुरक्षा निकायले पनि देखेको छैन, त्यो फोडेको त्यो सकेको छैन। हिजो जति चाहिने हो सुरक्षाकर्मी त्यो नभएर पनि हुनसक्छ, उहाँहरूको पनि केही कमी कमजोरी होला होइन। हामीले चाहिँ पसल बन्द गरेर तपाईँको कुनै खोलेर राख्दाखेरि आक्रमण भएको होइन, पसल बन्द भएर पसल चाहिँ बन्द भएको पसल चाहिँ आएर तोडफोड भएर चाहिँ आगजनी भएको छ। र तपाईँको त्यो उसको फुलको गमलाहरू लिएर आएर सिसा फोडेर तपाईँको चाहिँ आक्रमण भएको छ। बाहिर चाहिँ ताला चाबीहरू फुटाएछन् होइन, सबै सिसाहरूभित्र सबै तोडफोड भएको छ चाबीहरू। हाम्रो पैसाहरू कति थियो, के कति छ, कति लगेका छन् थाहा छैन, त्यो क्यामेरामा हेर्दाखेरि देखिन्छ। पैसाका बिटा बिटा उडाएका छन्, किन हामीसँग अब ब्याङ्कको क्लोजिङको टाइम छ, ब्याङ्कको ब्याज तिर्न राखेको पैसाहरू पनि थियो। ब्याङ्कमा शनिबार भएको कारणले हामीले डिपोजिट गर्न पाएका थिएनौँ, आइतबार ब्याङ्क बिदा थियो, त्यो कारणले चाहिँ हामीलाई ठुलो नोक्सानी भएको छ। अब तपाईँहरू देख्नु भएकै छ होइन, जे देखेकै कुरा छ हामीले अहिले भन्नुभन्दा पनि हजुर होइन। हाम्रो चाहिँ के हुन्छ भने हामीले एभ्रिडे स्टक निकालेका हुन्छौँ। स्टक निकाल्दाखेरि फ्राइडे निकालेका थियौँ, शनिबार चाहिँ हाम्रो अफिस बन्द हुन्छ, त्यो कारणले हामीले शनिबार निकाल्न सकेका थिएनौँ। त्यही हाम्रो स्टकको आधारमा चाहिँ हामीले यो भनेको।
सुन्नुहोस् न सर, यो पसल तपाईँहरूको पसल टार्गेटमा पारिएको हो या लोत्से मललाई आक्रमण गर्ने क्रममा तपाईँको पसल परेको के लाग्छ तपाईँहरूलाई?
यस्तो छ, यो लोत्से मलको चाहिँ मेरो मेन इन्ट्रान्समा नै पसल थियो, मेरो दुवैपट्टि इन्ट्रान्समा मेरो पसल थियो र त्यही पसल सिसा थियो।
अनि अर्को कुरा
मेन कुरा चाहिँ तपाईँको बाहिरको चाहिँ एउटा सटर थियो, बाटोमै पर्थ्यो, त्यहीँबाट तोडफोड गर्न ला भएर सिसा मुनि भएर अब देखिन्थ्यो। यो एरियामा तपाईँको सबैभन्दा बढी चाहिँ स्टक भएको पसल हाम्रै देखिन्थ्यो र कुनै लुटेरा समूहहरूले पहिला पनि पसल चोरेको थियो मेरो, योभन्दा लगभग एक महिना अगाडि नै मेरो पसल लुटिएको छ।
जस्तो यसमा म थपेर सोध्न चाहन्छु, यो जुन आन्दोलन गरिरहनु भएको अवस्था छ नि यातायात मजदुरहरूको संस्थाहरूले, यो जिम्मा सम्पूर्ण जिम्मा चाहिँ लोत्से प्रालीले लिनुपर्छ, किनकि यो आन्दोलनलाई भड्काउने लोत्से प्राली नै हो भनिरहनु भएको छ।
हजुर,
तपाईँलाई चाहिँ के लाग्छ, यसको जिम्मा चाहिँ कसले लिनुपर्छ?
यो त तपाईँको हामीलाई जसले आक्रमण गर्यो त्यसैले गर्नु पर्यो नि। यातायात त उहाँहरू व्यवसायी हो, व्यवसायीले हामीलाई यस्तो अन्याय गर्नुहुन्छ भने त उहाँलाई त जति निन्दा गरे पनि पुग्दैन, जसले गर्नुभएको छ उहाँलाई त यति निन्दा गर्दा पनि पुग्दैन, किनकि उहाँकै कर्मचारीहरू पसलभित्र आएका छन्, देखिएको छ होइन, सबै मान्छेहरू त्यही भित्र आएर चोरेका छन्, लुटेका छन्। यो त तपाईँको आन्दोलनभन्दा पनि चोर्ने एउटा नीति बनाए जस्तो लाग्छ हामीलाई। यो त उहाँहरूले जान्नु पर्यो, अब जसले आन्दोलन गर्यो, जसले कार्यक्रम गर्यो उसले जान्नु पर्यो नि त, उहाँले जिम्मा लिनु पर्यो हामीलाई।
उहाँहरूले लिनु पर्यो, उहाँहरूले जिम्मा लिनु पर्यो
हामी त लोत्से मलमा भाडा तिरेर बसेको हो, हामी यहाँका व्यवसायी हौँ। अब व्यवसायीलाई सुरक्षा दिनुपर्ने काम सुरक्षा निकायको हो। सुरक्षा निकायले तपाईँको चाहिँ सुरक्षा दिन नसक्दाखेरि आज यो घटना भएको छ।
सुरक्षा नै थिएन।
हामी त म 2063देखि सुरुवात गरेको, मेरो बिजी मलमा पनि पसल छ, मेरो अरू ठाउँ पनि पसल छ, मेरो लोत्से मलमा गरेको चाहिँ मैले 3-4 वर्ष जति भयो
जस्तो तपाईँले एक महिना अगाडि पनि चोरी भयो भन्नुभयो होइन, व्यक्तिगत तपाईँले एक महिना अगाडि पनि तपाईँको पसलमा चोरी भयो, हिजो आन्दोलनका क्रममा पनि तपाईँकै पसलमा भयो।
हो। हजुर, अब योभन्दा एक महिना हजुर
त्यसरी हुँदाखेरि तपाईँलाई के लाग्छ, तपाईँसँगको व्यक्तिगत रिसिभीका कारण चाहिँ तपाईँको पसल फोड्नलाई आएको हो कि जस्तो लाग्छ कि लाग्दैन?
त्यो हुनसक्छ, त्यो पनि हुनसक्छ तपाईँको, किन भन्दा एक महिना पहिला पनि मेरो पसल नै चोरी भएको छ, त्यसको पनि सम्पूर्ण फुटेज हामीले सबै चिजहरू चाहिँ हामीले उपलब्ध गराएका छौँ।